Hello, good morning all of you. Sorry, sorry. Hello, good evening all of you. म चाहिँ बजारतिर जाँदैछु। अनि बजारमा के गर्नु जाँदैछु भन्नुहुन्छ भने बजारमा चाहिँ आज माइक किन्नु जाँदैछु होइन। यो यस्तोमा लगाउने मैले माइक देखेको थिएँ नि त युट्युबरहरूले। अनि म पनि अब युट्युबर नै हो होइन, अब किन पक्षपाती हुनु होइन, बराबर हुनु पऱ्यो भनेर यसो अब मैले पनि बोलेको आवाजहरू कहिलेकाहीँ सुन्नु सजिलो होस् तपाईँहरूलाई भनेर नि, यसो अब राम्रो होस् भनेर मैले चाहिँ माइक किन्नु आज जाँदैछु। कति प्राइस पर्ने हो होइन, पैसाले पुग्छ पुग्दैन थाहा थिएन। अनि यसो अब जाँदैछु, हेरौँ के कस्तो हुन्छ होइन। अनि माइक मात्र किन्नु होइन, माइकका साथसाथै अब चोकरहरू अनि ब्रोइलरको चारोहरू अनि सब्जीहरू पनि किन्नुपर्ने छ। पसलमा मान्छेहरू आइरहनुहुन्छ, अब सब्जीहरूको पनि त्यस्तै नै भनौँ न, धेरै डिमान्ड छ। सो म जाँदैछु सब्जीहरू लिनु पनि, चोकरहरू लिनु पनि, अनि मम्मीको सुन पनि झिकिदिनु पर्ने। टाकटुक छ है, काचिक चिक्चा कामहरू के गर्नु हजुर। ल बिस्तारै भेटौँ ल, अब बजारमा गएर चाहिँ। अनि लुगाहरू कस्तो लगाएको छु भन्नुहुन्छ भने यस्तो लगाएको छु है। हेर्नुहोस् यस्तो ड्रेसअपमा छु आज म, रक भएर गएको हजुर, रक भएर। भन्दा सुरुमा चाहिँ यहाँ कुखुराको पैसा तिरिराख्नु पऱ्यो होइन। यहाँ आन्टी नजिकै हुनुहुन्छ, त्यसपछि त्यहाँ अटोबाट चढेर जाने हो बजार स्वाइँ गरेर। सुरुमा यहाँ आन्टीकोमा छिर्छु, पैसा तिरिराख्छु। 1400 जति छ है, 1400 मेरो पैसा दिनुपर्ने। कुखुराको पैसा तिरिसकेँ। अब कुखुराको पैसा तिर्दाखेरि अब फोटो खिच्नु मिलेन होइन, भिडियो बनाउनु मिलेन, सो मैले बनाइनँ, माइन्ड नगर्नु होला। अब चाहिँ म अटोमा चढ्नेछु, अटोमा चढेर स्वाइँ अब चाहिँ एकैचोटि सुन पसलमा, काहीँ नगइकन एकैचोटि सुन पसलमा छिर्नेछ है। सुन पसलमा छिरेर चाहिँ मम्मीको सुन उकास्ने छु। अब म अटोमा चढ्छु है, है त गाइस। यहाँ गीता मन्दिर लाइनमा रोकेर अब म सुन पसल जाँदैछु है। बन्द हुनु आँटिसकेछ हे भगवान्, धन्न आइपुगेछु समयमै। पुरानो पसल, पहिलादेखि नै यसैमा कारोबार गर्थ्यौँ, जनक लक्ष्मी भण्डार, जनक लक्ष्मी भण्डार। ए, आज त बन्द छैन रहेछ, हिजो त बन्द भएछ नि, हिजो त बन्द भएछ, म आएको थिएँ नि बेलुका। 148। तोलाको यति पुगिसकेछ हौ। मम्मीको सुन झिक्ने हो, अनि मम्मीको सुन झिकेपछि एटिएमबाट पैसा झिक्छु, अनि एटिएमबाट पैसा झिकेपछि माइक किन्नु जान्छु, अनि अरू किन्ने हो। म एटिएममा आइपुगेको छु। मैले चाहिँ पैसा झिकिसकेको छु। अब चाहिँ म माइक सोध्नु जान्छु है। माइक चाहिँ कता किनौँ भने नि, हिजो मैले आचार्य लाइनमा एउटा दाइदेखि तराजु किनेको थिएँ, तराजु भन्नाले अब त्यो मेसिनवाला। त्यसै गरेर अब म त्यहीँ एकचोटि माइक सोध्नुलाई जान्छु, हेरौँ छ छैन होइन, कति रहेछ प्राइस। यसो म पनि लगाउनु पऱ्यो नि हो। आचार्य लाइनमा जाँदैछु है। त्यो चाहिँ ऊ त्यो है तराजु पसल ऊ पर, म तपाईँहरूलाई देखाउँछु ल। एएनडी सिस्टम छ क्या त्यहाँ। अरे मैले चाहिँ यहाँ पाइनँ, अब म चाहिँ माथि छाता चोक अपोजिट साइडमा जाँदैछु, त्यहाँ चाहिँ पाउँछ भनेर सुनेको छु होइन। एप्पल टिकटको जस्ट अपोजिट साइडमा म त्यहाँ जाँदैछु है। हेरौँ कस्तो कस्तो पाइन्छ। माइक किन्नु पऱ्यो भनेर छिरेको होइन, घरि कहाँ पाउँछ राम्रो ब्रान्डको भनेर है, घरि यता दौडिँदा घरि उता दौडिँदा होइन, लास्टमा यतापट्टि रहेछ, थाहा पनि भएन होइन। अब रात पनि परिसक्यो, फेरि मेरो घर त फेरि कच्ची कच्ची हुँदै छिर्नुपर्ने हुन्छ। सो अब म चाहिँ फर्केको, अब किनभने ढिलो भइसक्यो होइन, त्यही भएर अब त्यहाँ फेरि चार्ज थिएन रहेछ क्या त्यहाँ आन्टीहरूकोमा पनि। अनि अब चार्जै थिएन रहेछ, चार्ज गर्छु एकछिन पर्खिनु भन्नुभयो, अनि 10 मिनट पर्खेँ। अब 10 मिनटसम्म त्यहाँ चार्ज भइसकेन, अब रात परिसक्यो झप्प होइन। फेरि अब मलाई धेरै ढिलो पनि भइसक्यो, फेरि यता दोकानमा पनि के भइसक्यो होला होइन। सो अब फेरि मेरो चोकरहरू पनि लानुपर्ने छ, चिउरा भुसहरू पनि लानुपर्छ, ब्रोइलरको चारो पनि लानुपर्ने छ, थुप्रै सामान लानुपर्ने छ। त्यो सामानहरू कतिखेर लानु, यता सब्जीमा पनि छिर्नुपर्ने छ, सब्जीहरू कतिखेर किन्नु। सो म चाहिँ अब गएको होइन, माइकहरू किनिनँ। अब केही दिनसम्म चाहिँ चिच्याउँदै बोल्नु पऱ्यो, अनि भयो भने पछि चाहिँ माइक किन्छु होइन। अब अहिले चाहिँ चिच्याउँदै बोल्नु पऱ्यो, समय मसँग कम छ, सो माइक किन्नु सकिनँ होइन, के गर्नु सोचे जस्तो भएन। उफ, यस्तै हो। अब सब्जी लाइनमा छिर्दैछु, भिडै भिड छ, हेरौँ अब। ए त्यहीँ छ है, 2 केजी पुग्यो पनि होला हौ। सानो सानो छान्नु पर्यो, कुनैमा यसो नपुग्दाखेरि हालिदिनु क्या, सानो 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 छ है, यस्तोहरू नपुग्दा क्या मिल्छ।
ठिकै छ,
ल हालिदिनु त, 2 केजी सक्छ ल। खै हेर्नु पनि कहाँदेखि हौ?
हेर्दा
ए पुगेछ पुगेछ,
हामी थापेर बरु अलिकति पढिदिन्छु पनि
ए ल ल ल ल
अघि हेर्नुभयो नि त्यो भाइ, हेर्नुभयो।
ल।
80 80 रुपियाँ पाव।
खोर्सानी कसरी केजी?
आधी किलोको 150।
खोर्सानी कसरी केजी छ?
आधी किलो 150 लाने। दुईटा मिलाएर लाने।
खोर्सानी कसरी केजी छ?
केजी 120 लाने, 150।
सब्जी मन्डीबाट फर्केको, अब चाहिँ चोकरहरूको लागि माथि जानुपर्ने हुन्छ है। अनि चोकरहरू ब्रोइलर चारहरूको लागि लानु पर्यो। अब चाहिँ म चाहिँ सब्जी मन्डीलाई बाई बाई भन्न चाहन्छु है। सामानहरू लगिदिएको। अब म चाहिँ होइन अरू सबै किनिसकेँ, अब अटोको इन्तजारमा हो, अटो माथिबाट आउँदैछ। अब रिजर्भमा जानुपर्ने भयो होइन, चोकरहरू लगेर। अब त्यस्तै हो। आज खास स्पेसल चाहिँ मैले माइकको लागि होइन, माइक्रोफोनको लागि आएको थिएँ, त्यो चाहिँ भएन है। अब त्यति नै हो, रात परिसक्यो, हेर्नुहोस् त कस्तो रात परिसक्यो है। त्यही भएर अब छिटो छिटो घर पुग्नुपर्ने हुन्छ। हवस् त, बाई, भेट्दै गरौँला गाइस।